ए उहाँलाई जेल, दुर्गाप्रसाईं जेल जानुभयो भनेदेखि त झन् हाइलाइट हुन्छ,
उहाँ अगाडि बढ्नुभयो। जेल हुनु भनेको दुर्गाप्रसाईं झन् अगाडि बढ्नु।
झन् राम्रो हुन्छ। तपाईँलाई अब एउटा कुरा म भन्छु, मसँग नेपाली काङ्ग्रेसका प्रजातान्त्रिकका है, त्यति बेला प्रजातान्त्रिक भन्ने थियो शेरबहादुर देउपाको, जति बेला जेल पर्नु भएको थियो शेरबहादुर देउपा, त्यति बेला मलाई काङ्ग्रेसका नेताहरू, उहाँका नेताहरू आएर चिना देखाएका थिए। मैले चाहिँ उहाँहरूले दुईवटा शर्त मलाई बताउनु भएको भन्नुभएको थियो, दुईवटा जिज्ञासा राख्नु भएको थियो। अनि मैले चाहिँ एउटामा चाहिँ त्यो जेलसँग सम्बन्धित मुद्दा अथवा भ्रष्टाचारसँग सम्बन्धित मुद्दा अथवा जेल परेको इस्युले उहाँलाई चाहिँ यो चाहिँ सफाइ पाउनुहुन्छ, यसपछि उहाँको राम्रो हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् है, त्यो नभन्दै उहाँलाई जेल जीवन पछाडिको स्थिति राम्रो पनि भएर गयो, फेरि पनि कति दुई तिन पटक प्रधानमन्त्री बन्नुभयो होइन। त्यस्तै चाहिँ कतिपय व्यक्तिहरूलाई के हुन्छ भने ग्रह यस्तो अप्ठ्यारो परिरहेको बेलामा त्यो ग्रहले जुन अप्ठ्यारो हो नि त्यो अप्ठ्यारो तुरुन्तै दियो भने के, मैले मानिलिनुहोस् मैले कुनै दुःख भोग्नु पर्ने छ भनेदेखि मलाई त्यो दुःख तुरुन्तै आइदियो भनेदेखि चाहिँ त्यो भोग्न पर्ने दुःख मैले चाहिँ सिद्ध्याइहाल्छु, कर्म क्षय भइहाल्छ, अनि मेरो सुखका दिनहरू आउँछ के, सफलताका दिनहरू आउँछ। त्यस्तै चाहिँ दुर्गाप्रसाईलाई त चाहिँ जेल जानुभयो भनेदेखि उहाँलाई चाहिँ बधाई भन्नुपर्छ। तर उहाँको के छ भन्नुलाई मैले भनेको थिएँ तपाईँलाई है, उहाँको ग्रह चाहिँ साढे साती दशा चलिरहेका छन्। जति जति मान्छेहरूले आशा गरेको छ, अपेक्षा गरेको छ अथवा उहाँले मैले गर्छु भनेर हुङ्कार गर्नुभएको छ, त्यो सबै कुरालाई चाहिँ ग्रहले अलि दिँदैन। उहाँले आफूभन्दा माथि एउटा अभिभावक राखेर त्यो अभिभावकको संरक्षकत्वमा अथवा निर्देशनमा अथवा सल्लाहमा चल्नुपर्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूलाई याद छ? नभए हेर्नु होला त्यो फाइल फेरि, होइन, त्यो भनेको थिएँ। अब त्यो उहाँले गर्नुभएको छ कि छैन।
हजुरले त्यो कुरा भन्नुभएको छ,
र अर्को एउटा कुरा मैले दुर्गाजीको चाहिँ अरू मिडियामा पनि भनेको छु होइन, यद्यपि उहाँ जस्तो साहसी व्यक्ति सबै कुरा उहाँको गल्ती भन्न खोजेको होइन, उहाँ साहसी व्यक्ति हो र एउटा नेपाल आमाको एउटा चाहिँ इमान्दार सच्चा पुत चाहिँ सपुत्र पनि हो।
सपुत हुनु
त्यस्तो छ। मैले पनि के गर्छु भनेदेखि कोही व्यक्ति आयो, मानिलिनुहोस् तपाईँ आउनुभयो, तपाईँको चिना छैन, जन्ममिति समय छैन, चिना पनि छैन, के गर्ने भन्ने हुन्छ। त्यसपछि चिना जसको चाहिँ चिना छैन होइन, अथवा जन्ममिति समय नै छैन, के त्यसको चाहिँ ज्योतिषले हेर्दैन त भन्ने हुन्छ नि त। हेर्ने व्यवस्था छ, हात हेर्ने व्यवस्था छ, सामुद्रिक लक्षण विज्ञान भनेको छ, अनुहार हेर्ने व्यवस्था छ। तपाईँको आँखाको फल हुन्छ, तपाईँको नाकको फल हुन्छ, तपाईँको चाहिँ ओठको फल हुन्छ, तपाईँको निधारको फल हुन्छ, तपाईँको कानको फल हुन्छ, शरीरको फल हुन्छ, शरीरमा चाहिँ कुन अङ्गहरू के कस्तो छ भन्ने कुराहरू हुन्छन् होइन। चाहिँ अङ्ग प्रत्यङ्ग सबैकामा चाहिँ के के कोठीहरू छन्, आज छन् छैनन् होइन, राता कोठी छन्, काला कोठी छन् होइन, यी सबैको हेरेर चाहिँ भविष्यवाणी गर्ने छ, चाहिँ पैताला हेरेर वशीकरण गर्ने, हेर्नुहोस् है, त्यो विधि हुन्छ। अनि त्यसपछि उनी एकोरिन्छन्, अनि त्यसपछि घरका सबै सम्पत्ति माग्ने, ल तँलाई चाहिँ यस्तो यस्तो हुन्छ भनिदिने, अनि त्यसपछि लुटेर जाने, त्यो चाहिँ त्यो लुटेर जाने त्यो तान्त्रिक नामको चाहिँ त्यो माथि पराई पुगिसकेपछि बल्ल उनलाई होस खुल्छ।
त्यो चाहिँ सबै ढोङ हो, ढोङ हो सबै त्यो।
यसरी ठग्नेहरू पनि छन्, सबै ढोङ्गो। अस्ति भर्खर यहाँ एउटा पशुपतिमा चाहिँ एउटा बाबा बनेर ठगेछ एउटाले, त्यो चाहिँ त्यो प्रहरीको चाहिँ अनुसन्धानको चाहिँ उसले पनि पक्रेर लगेर चाहिँ ऊ कारबाही गरेको भन्यो। त्यसको देश चाहिँ नेपालमा मात्रै न, उसलाई इन्डियाबाट पक्रेर लिएर आए होइन। त्यसमा पीडित भएका महिलाहरू मसीमा आइपुगे। ए त्यो कहानी सुन्दाखेरि त हेर्नुहोस् 3-4 वर्षदेखि ए सबै घरका श्रीमानलाई भन्दा पनि बढी मानेर जे भन्यो त्यही मानेर बसेका महिलाहरू अनि अन्तिममा ठगिएको अनि थाहा पाएर उजुरी गरेपछि पक्राउ भएको छ।
आएर काठमाडौँ
कमण्डलु बोकेर आएर होइन, त्यसो पढेर, ज्योतिष विज्ञान पढेर होइन, शास्त्र पढेर, गुरुको सङ्गत गरेर, अनि त्यसपछि चाहिँ ज्योतिषले चाहिँ दिएको, ज्योतिष शास्त्रले दिएको चाहिँ निर्देशलाई पालना गरेर ज्योतिषको धर्मभित्र रहेर ज्योतिषी हेराउने व्यक्तिले झ्याप्पै भाइरल हुन नि खोज्दैन, तामझाम पनि गर्दैन होइन।
जति हो सीमाभित्र रहेर
यो बास आफ्नो सीमाभित्र रहेर त्यो पनि हुन्छ नि। तपाईँको जस्तो तपाईँहरू अहिले आउनुभयो नि, ओ एकैचोटि झ्याप्पा आउनुभयो होइन, आइसकेपछि त्यो हो यो मुहूर्तलाई हेरेर गरिन्छ, फलादेश गर्ने हुन्छ। तपाईँको चिना त आफ्नो ठाउँमा छँदैछ, केही न केही त उसले चिना होला के होला लिएर आएको हुन्छ। त्यसको साथसाथमा बिहान आएको हो कि होइन, साँझ आएको हो कि दिउँसोमा आएको हो कि मध्याह्नमा आएको हो कि होइन, त्यो प्रश्न लग्न हुन्छ। यहाँ प्रश्न लग्न भन्छ कुन समयमा। अनि त्यति मात्र होइन, तपाईँ त्यो देखाउन आउने व्यक्तिले साँच्चै समस्या परेर आएको हो कि हैन, ज्योतिष गुरुको मार्गदर्शन निर्देशन लिनलाई आएको हो कि साँच्चै नै लिन भनेर आएको हो कि मात्रै चेक गर्न आएको, क्रस चेकिङ गर्न आएको, कपट प्रश्न लिएर आएको हो कि। मेरो गुरुले भन्नुहुन्थ्यो एकपल्ट मेरो गुरुलाई चाहिँ यो माटो कस्तो छ भनेर भिरको माटो लगाएर यो घडेरीको माटो कस्तो छ भनेर देखाए रे। त्यो कपट प्रश्न हो हैन। यी विभिन्न कुराहरूलाई देखाएको छ। अब यत्तिकै पनि स्वाभाविक चाहिँ बर्खामा अलिअलि चाहिँ बाढी जानु, अलिअलि पहिरो जानु स्वाभाविक हो हैन, त्यो स्वाभाविक कुरा भयो। तर त्योभन्दा अलिक बढी हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ। राजनीतिक अस्थिरताको कुरालाई पनि यो ग्रहले निकै नै जोड गरेको छ, सत्ता परिवर्तनको कुराहरूलाई देखाइरहेको छ। म यो ग्रहले पनि यसरी देखाइरहेको, उता नेपालको संविधानको ग्रहले पनि चाहिँ संविधानलाई चाहिँ बाधा देखाइरहेको हुनाले यो राष्ट्रवादी विचारका चाहिँ राजनीति चाहिँ अलिकति अघि जान सक्ने, त्यसले केही उपलब्धि हासिल गर्न सक्ने सम्भावनाको समय छ भनेर मैले विगतदेखि भन्दै आइरहेको। तर सम्बन्धित पात्रहरू त्यसको जसले आफूलाई राष्ट्रवादी हुँ भनेर भनेका छन् नि, ती व्यक्तिहरूको एकतामा चाहिँ हुन नखोज्दाखेरि चाहिँ फेरि उपलब्धि पनि राम्रो भइरहेको छैन।
यो 2081 सालभरि नै राजनीतिक रूप अस्थिरता छ है।
त्यो छ। र नेपाली नागरिकहरूले व्यक्तिगत रूपमा के गर्ने भने जो जो व्यक्तिलाई चाहिँ ती ग्रहको शनि र राहुको बढी असर छ ती अथवा त्यो जन्मकुण्डलीमा नि हुन्छ, जन्मकुण्डलीमा पनि तपाईँको ग्रह चाहिँ शनि यस्तो छ, राहु यस्तो छ भनेर भनिएको हुन्छ के ज्योतिषीले, राम्रो योग्य ज्योतिषीले त्यसरी बताइदिएको हुन्छ। जो जो व्यक्तिलाई शनिको असर नेगेटिभ छ, जो जो व्यक्तिलाई राहुको असर नेगेटिभ छ, केतुको असर नेगेटिभ छ, ती ती व्यक्तिहरूले यसको उपाय गर्न सकिन्छ। अब मैले समग्रमा 2081 सालको चाहिँ यो व्यष्टि र समष्टि भन्ने हुन्छ, मैले समष्टिमा केही कुरा चाहिँ सङ्केत गरेँ। व्यष्टि रूपमा अथवा व्यक्तिका प्रत्येक राशिका राशिफलहरू अनि वर्ष लग्न कुण्डलीको फल अथवा जग लग्नको चाहिँ फलको विषयमा, वर्षफलको विषयमा मैले अब हुन त अलिकति ढिलो भइसकेको छ, मैले अरू उसमा मिडियामा देखिसकेको छु। म कोसिस गर्दैछु, प्रयत्न चाहिँ त्यो भिडियो हाल्ने कोसिस गर्दैछु। फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा आउँछ त्यो, त्यसमा अलिक डिटेलमा आउँछ। यदि यहाँलाई पनि त्यस्तो पऱ्यो भनेदेखि फेरि अर्को समय आउनुभयो भने मलाई अलग अलग राशिलाई यस्तो छ भनेर म फेरि बताइदिउँला, त्यो बताउने छु। त्यहाँ चाहिँ विभिन्न उपायहरू पनि हुन्छन्। समग्रमा आजको कुरा अब अलिकति राजनीतिक उसमा पनि केन्द्रित रह्यो। जस्तो अब गृहमन्त्रीसँग अहिले धेरैले आशा गरेको चाहिँ एउटा अवस्था पनि रहेको हुनाले पनि हो, युवा नेता मेरो त साथी पनि हो हैन, त्यस हुनाले उहाँको पनि मैले अलिकति हेरेँ। हामी सबैले चाहिँ यदि उहाँका शुभेच्छुकहरूले विशेष गरेर चाहिँ उहाँको चाहिँ जुन ग्रहको नेगेटिभ असर छ त्यो हटोस् र पोजिटिभ असर बढोस् भनेर कामना गरौँ। उहाँका चाहिँ परिवारहरूले पनि त्यो मनन गरून् र उहाँले चाहिँ थाहा पाएर यसको लागि उपाय गर्न चाहिँ सक्नुहोस्। लगायत अब प्रचण्डजीको पनि मैले केही कुरा सङ्केत गरेँ, उहाँको पनि त्यस्तै प्रकारको छ। विगतमा उहाँले जसरी जसरी चाहिँ भौतिकतालाई मात्रै उ गरे पनि पछिल्लो समय केही केही कहिलेकाहीँ उहाँ अलिकति आस्तिक पनि बन्न खोज्नु भएको जस्तो लक्षण देखिन्छ, त्यस्तो देखिन्छ।
अहिले आध्यात्मतिर ध्यान गइरहेको जस्तो छ होइन,
त्यो कुरालाई उहाँले पनि मनन गरे हुन्छ।
तस्करी पनि पुग्नु भएको छ कता।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
अब दुर्गा प्रसाईको पनि मैले ग्रह चाहिँ हेरेको छु है,
हजुर,
तर उहाँको के छ भन्नुलाई मैले भनेको थिएँ तपाईँलाई है, उहाँको ग्रह चाहिँ साढे साती दशा चलिरहेका छन्। जति जति मान्छेहरूले आशा गरेको छ, अपेक्षा गरेको छ अथवा उहाँले मैले गर्छु भनेर हुङ्कार गर्नुभएको छ, त्यो सबै कुरालाई चाहिँ ग्रहले अलि दिँदैन। उहाँले आफूभन्दा माथि एउटा अभिभावक राखेर त्यो अभिभावकको संरक्षकत्वमा अथवा निर्देशनमा अथवा सल्लाहमा चल्नुपर्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूलाई याद छ? नभए हेर्नु होला त्यो फाइल फेरि, होइन, त्यो भनेको थिएँ। अब त्यो उहाँले गर्नुभएको छ कि छैन।
हजुरले यो कुरा भन्नुभएको
र अर्को एउटा कुरा मैले दुर्गाजीको चाहिँ अरू मिडियामा पनि भनेको छु होइन, यद्यपि उहाँ जस्तो साहसी व्यक्ति सबै कुरा उहाँको गल्ती भन्न खोजेको होइन, उहाँ साहसी व्यक्ति हो र एउटा नेपाल आमाको एउटा चाहिँ इमान्दार सच्चा चाहिँ सपुत्र पनि हो।
सपुत हुने
र केही केही अथवा मान्छेको के हुन्छ भनेदेखि उयो चाहिँ इन्सान आदत से मजबुर भन्छ क्या, केही केही स्वभावहरू उहाँका चाहिँ अलि ऊ छन्, त्यो स्वभावलाई चेन्ज गर्न सक्न पर्यो। म मात्रै भन्ने एकल बृहस्पति हुन खोज्नु हुँदैन, उहाँले सहकार्य गर्ने चाहिँ र एउटै सिद्धान्त भएका, एउटै विचार भएका सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। त्यसरी गर्यो भनेदेखि चाहिँ उहाँलाई केही सफलता मिल्छ, नभएदेखि चाहिँ जुन ग्रह चलिरहेको छ, जुन ग्रहको स्थिति छ त्यो अनुसार अलि गाह्रो नै देखिन्छ। यस्ता खालका आरोप प्रत्यारोपहरू हुने, आफ्ना साथ सङ्गतिहरूले पनि बेला बेलामा चाहिँ गल्ती गरिदिने, मिस्टेक गरिदिने, अनि त्यसपछि धोका दिने, यस्ता कुराहरू नै हुन्छन्। अलि अस्ति नै
सर, उहाँको ग्रह दशा कस्ता छन् त? ठ्याक्कै जेल नेल हुने नै अवस्था छ त ग्रह दशाको ग्रह गोचर हेर्दाखेरि?
ए उहाँलाई जेल, दुर्गाप्रसाईं जेल जानुभयो भनेदेखि त झन् हाइलाइट हुन्छ,
उहाँ अगाडि बढ्नु हो, जेल नेल हुनु भनेको दुर्गाप्रसाईं झन् अगाडि बढ्नु हो।
झन् राम्रो हुन्छ। तपाईँलाई अब एउटा कुरा म भन्छु, मसँग नेपाली काङ्ग्रेसका प्रजातान्त्रिकका है, त्यति बेला प्रजातान्त्रिक भन्ने थियो शेरबहादुर देउपाको, जति बेला जेल पर्नु भएको थियो शेरबहादुर देउपा, त्यति बेला मलाई काङ्ग्रेसका नेताहरू, उहाँका नेताहरू आएर चिना देखाएका थिए। मैले चाहिँ उहाँहरूले दुईवटा शर्त मलाई बताउनु भएको भन्नुभएको थियो, दुईवटा जिज्ञासा राख्नु भएको थियो। अनि मैले चाहिँ एउटामा चाहिँ त्यो जेलसँग सम्बन्धित मुद्दा अथवा भ्रष्टाचारसँग सम्बन्धित मुद्दा अथवा जेल परेको इस्युले उहाँलाई चाहिँ यो चाहिँ सफाइ पाउनुहुन्छ, यसपछि उहाँको राम्रो हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् है, त्यो नभन्दै उहाँलाई जेल जीवन पछाडिको स्थिति राम्रो पनि भएर गयो, फेरि पनि कति दुई तिन पटक प्रधानमन्त्री बन्नुभयो होइन। त्यस्तै चाहिँ कतिपय व्यक्तिहरूलाई के हुन्छ भने ग्रह यस्तो अप्ठ्यारो परिरहेको बेलामा त्यो ग्रहले जुन अप्ठ्यारो हो नि त्यो अप्ठ्यारो तुरुन्तै दियो भने के, मैले मानिलिनुहोस् मैले कुनै दुःख भोग्नु पर्ने छ भनेदेखि मलाई त्यो दुःख तुरुन्तै आइदियो भनेदेखि चाहिँ त्यो भोग्न पर्ने दुःख मैले चाहिँ सिद्ध्याइहाल्छु, कर्म क्षय भइहाल्छ, अनि मेरो सुखका दिनहरू आउँछ के, सफलताका दिनहरू आउँछ। त्यस्तै चाहिँ दुर्गाप्रसाईलाई त चाहिँ जेल जानुभयो भनेदेखि उहाँलाई चाहिँ बधाई भन्नुपर्छ। त्यो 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 त चाहिँ त्यो राम्रो हो।
दुर्गाप्रसाईं जेल जानु उहाँको राजनीतिक,
त्यो जेल गएर उहाँलाई चाहिँ फेरि यो होइन कि चाहिँ फेरि त्यो मैले उयो कहिले कहिले सिरियलहरूमा मदन कृष्ण हरिवंशको हेर्थ्यौँ नि, कुखुरा चोरेर जेल जान पर्यो, अनि त्यसपछि चाहिँ बाउले चाहिँ जेल जानु राम्रो कुरा हो, नेता हुने गुण हो भनेर चाहिँ भनेको एउटा व्यङ्ग्य चाहिँ उयो हेरिन्थ्यो।
उहाँको अभियानका लागि राम्रो हो।
त्यो अर्थ त्यस्तो अर्थमा भनेको होइन है। फेरि मैले चाहिँ राजनीतिक मुद्दामा, यो व्यवस्थाको मुद्दामा, यो व्यवस्थाको विरुद्धको मुद्दामा उहाँ जेल जानुभयो भनेदेखि राम्रो हुन्छ। त्यो सरकारले घुँडा टेक्नुपर्छ उहाँसँग
यदि दुर्गाप्रसाईलाई जेल हाल्ने कसैले दुस्साहस गर्यो भने व्यवस्था परिवर्तनसम्मको कुरा हुनसक्छ यहाँ, किनभने उहाँको मुद्दा त्यही हो।
भने हो हो हो। तर फेरि पनि मैले दुर्गाप्रसाईलाई के भन्छु भने जसरी उहाँले अलिक कडा बोल्ने गर्नुभएको छ, कसैलाई एकदमै तुरुन्तै विरोध गर्ने शैलीले बोल्नुहुन्छ नि कतिपय व्यक्तिहरू, उहाँलाई चित्त परेन भनेदेखि भाडाङ भुडुङ बोलिदिने, यो चाहिँ अलि हुँदैन। र सबैलाई समेटेर सबैसँग सहकार्य गरेर आफूभन्दा चाहिँ सिनियरहरूलाई माथि राखेर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने उहाँ धेरै हदसम्म सफल बन्नुहुन्छ।
के गुरु, अब अहिले हामी यो 2080 सालको उत्तरार्धमा छौँ, अब करिब थोरै दिन मात्रै बाँकी छन् हामीसँग होइन।
हजुर।
2081लाई स्वागत गर्ने तर्खरमा छौँ। अब 80 त जस्तो तसो बितिहाल्यो। 2081 साल अथवा नेपाली समग्र जनताका लागि कस्तो बनेर आउला त? योभन्दा सुखद होला, दुःखद होला, आर्थिक रूपमा, राजनीतिक रूपमा कस्तो होला सर?
अब यो पनि बडो के अप्ठ्यारो कि हामीलाई हेर्नुहोस् होइन। हुन त हामीले मैले भन्दै आएको छु, कहिले उथल पुथल भनेको छु, कहिले के भनेको छु आदि इत्यादि भनेको छु, ती सबै कुराहरू पर्दै आएको छन्। 77 सालदेखि मैले यो कुरा भन्दै आएको थिएँ। अहिले मैले अघि नै बताएको चाहिँ त्यो फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानलमा पनि ती कुराहरू छन्, यहाँहरूसँग पनि कतिलाई बताएको छु होला नि होइन। र अहिले एउटा कुरा मलाई के भयो भने ज्योतिष क्षेत्रमा धेरै खालका धेरै चाहिँ अलि यो अहिलेको चाहिँ सामाजिक चाहिँ के मिडियाको चाहिँ एउटा के भाषा छ नि, भाइरल बन्ने भन्ने, जे पायो त्यही बताइदिने, जे पायो त्यही चाहिँ गरिदिने, अनि त्यस एक प्रकारको आतङ्क मचाइदिने। त्यति बेला पनि एउटाले चाहिँ त्यो चाहिँ एयरपोर्टमा चाहिँ लौ प्लेन क्र्यास हुन्छ के हुन्छ, यही यसमा विमानस्थलमा हुन्छ के के भनेर चाहिँ भनिदियो होइन आदि इत्यादि।
यो ज्योतिष विज्ञानमा पनि एक किसिमको त्यो ढोङ भन्ने शब्दले अहिले
त्यो खालको चाहिँ एकदमै गर्ने। अनि फेरि जनताहरूको पनि धेरै मान्छेहरूको पनि त्यो अलिक चर्को बोल्ने होइन, अलि हुने नहुने उटपट्याङ कुराहरू बोलिदिने, अनि मान्छेहरूलाई अलिकति चाहिँ आतङ्कित बनाउने खालको कुराहरू बोलिदिएपछि त्यसलाई जो वाह वाह गर्ने, त्यसकै हेर्ने आदि इत्यादि चलन पनि छ होइन। त्यस हुनाले फेरि अनि हामीलाई फेरि
जस्तो म गुरुलाई यहाँ रोकेँ गुरुलाई होइन, जस्तो अहिले कतिपय मान्छेहरू अनुहार हेरेकै भरमा भविष्यवाणी गर्छौँ भनेर आउँछन् क्या, ज्योतिषशास्त्रमा त्यो हुन्छ? तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो छ, मैले पनि के गर्छु भनेदेखि कोही व्यक्ति आयो, मानिलिनुहोस् तपाईँ आउनुभयो, तपाईँको चिना छैन, जन्ममिति समय छैन, चिना पनि छैन, के गर्ने भन्ने हुन्छ। त्यसपछि चिना जसको चाहिँ चिना छैन होइन, अथवा जन्ममिति समय नै छैन, के त्यसको चाहिँ ज्योतिषले हेर्दैन त भन्ने हुन्छ नि त। हेर्ने व्यवस्था छ, हात हेर्ने व्यवस्था छ, सामुद्रिक लक्षण विज्ञान भनेको छ, अनुहार हेर्ने व्यवस्था छ। तपाईँको आँखाको फल हुन्छ, तपाईँको नाकको फल हुन्छ, तपाईँको चाहिँ ओठको फल हुन्छ, तपाईँको निधारको फल हुन्छ, तपाईँको कानको फल हुन्छ, शरीरको फल हुन्छ, शरीरमा चाहिँ कुन अङ्गहरू के कस्तो छ भन्ने कुराहरू हुन्छन् होइन। चाहिँ अङ्ग प्रत्यङ्ग सबैकामा चाहिँ के के कोठीहरू छन्, आज छन् छैनन् होइन, राता कोठी छन्, काला कोठी छन् होइन, यी सबैको हेरेर चाहिँ भविष्यवाणी गर्ने छ। चाहिँ पैताला हेरेर चाहिँ फल गरिन्छ होइन। चाहिँ के अरे
यो ज्योतिष विज्ञान चाहिँ तपाईँको कुनै त्यो शक्तिबाट पनि उत्पादन हुन्छ कि यो पढेरै आउनुपर्छ सर? के हुन्छ गुरु यो
तपाईँले अलिक चाँडो चाँडो क्वेसन गर्नुभएको छ, एकैचोटि धेरै कुरा खोज्नु भएको छ, यस्ता चाहिँ चाहियो भने होइन अलिक पटक पटक आउनु होला, म बताइदिउँला होइन। अब यो अलि अर्को एउटा चाहिँ फेरि तपाईँले मैले अहिले तपाईँको भनेको चाहिँ सिद्ध्याइदिन्छु, तर अनुहार मात्रै हेरेर गर्ने भविष्यवाणी होइन, यसरी चाहिँ यो टिकटकमा बसेर अथवा चाहिँ फेसबुकमा बसेर होइन, अथवा कुनै पनि भिडियोको चाहिँ उसबाट मार्फत हेर्ने कुराहरू चाहिँ कति जायज हो या होइन भन्ने कुरा पनि छ। तपाईँले चाहिँ अनुहारभरि चाहिँ ती के के जति पोत्नु आएर पोतेर बस्नु भएको छ, अनि त्यसपछि त्यसको भविष्यवाणी के गर्ने, यी कुराहरू हुन्छ। त्यस हुनाले छनलाई विद्या छ हेर्नुहोस् होइन, तपाईँ ल मानिलिनुहोस् तपाईँको हात छैन अरे, अनि त्यसको भविष्यवाणी नगर्ने, चिना पनि छैन हात पनि छैन अरे, कतिको हुन्छ नि, अनि नहेर्ने होइन। नष्ट जातक अध्याय भनेर लेखेको छ ज्योतिष विज्ञानमा, जसको चिना छैन, जन्ममिति पनि छैन, त्यसको हेर्ने अध्याय छ होइन। अथवा कसैको चाहिँ अब जस्तो हात हेर्ने होला, हातै भएन भनेदेखि पनि उसको हेर्ने विद्या छ होइन।
शरीरमा भएका अङ्गहरूका लक्षणहरूबाट
त्यसमा धेरै तरिका छन् यसमा होइन त। र अब अर्कोतर्फ तपाईँले जुन बताउनु भयो भने ज्योतिषै नपढिकन यत्तिकै ज्योतिषी भन्ने, माताजी भन्ने, पिताजी भन्ने, बाबाजी भन्ने होइन, शम्भो भन्दै ढोकामा आउने होइन, त्यहाँ चाहिँ ती घरबेटीहरूलाई घरमा को बसेको हुन्छ पढाइ गरेर दिउँसोमा आउने, दिउँसोमा चाहिँ अरू चाहिँ अफिसमा गइसकेका हुन्छन्, काममा गइसकेका हुन्छन्, गृहिणी बसेका हुन्छन्, गृहिणीलाई हिप्नोटाइज गर्ने, वशीकरण गर्ने, हेर्नुहोस् है त्यो विधि हुन्छ। अनि त्यसपछि उनी एकोरिन्छन्, अनि त्यसपछि घरका सबै सम्पत्ति माग्ने, तँलाई चाहिँ यस्तो यस्तो हुन्छ भनिदिने, अनि त्यसपछि लुटेर जाने, ती चाहिँ त्यो लुटेर जाने त्यो तान्त्रिक नामको चाहिँ त्यो माथि पराई पुगिसकेपछि बल्ल उनलाई होस खुल्छ।
त्यो चाहिँ सबै ढोङ हो, ढोङ हो सबै त्यो।
यसरी ठग्नेहरू पनि छन्, सबै ढोङ्गो। अस्ति भर्खर यहाँ एउटा पशुपतिमा चाहिँ एउटा बाबा बनेर ठगेछ एउटाले, त्यो चाहिँ त्यो प्रहरीको चाहिँ अनुसन्धानको चाहिँ उसले पनि पक्रेर लगेर चाहिँ ऊ कारबाही गरेको भन्यो। त्यसको देश चाहिँ नेपालमा मात्रै न, उसलाई इन्डियाबाट पक्रेर लिएर आए होइन। त्यसमा पीडित भएका महिलाहरू मसीमा आइपुगे। ए त्यो कहानी सुन्दाखेरि त हेर्नुहोस् 3-4 वर्षदेखि ए सबै घरका श्रीमानलाई भन्दा पनि बढी मानेर जे भन्यो त्यही मानेर बसेका महिलाहरू अनि अन्तिममा ठगिएको अनि थाहा पाएर उजुरी गरेपछि पक्राउ भएको छ। यस्ता यस्ता खालका पनि छन्। त्यस हुनाले यो ज्योतिषीको नाममा, हेराउनीको नाममा होइन, अथवा बाबाको नाममा, धार्मिक गुरुको नाममा आफूलाई ढुक्कसँग चाहिँ विश्वास नभएसम्म विश्वास नगर्नुहोस् भन्छु मैले। हेर्नुहोस्, विभिन्न चाहिँ चर्तीकलाहरू छन् चाहिँ धर्मका नाममा, ज्योतिषका नाममा पनि आफूलाई दुई चारवटा चाहिँ क्रस चेकिङ गरेर हो यो त पक्कै पनि ज्योतिषी हो भन्ने आफ्नो ब्रह्म विवेकले देख्यो भने बल्ल त्यससँग गएर देखाउने होइन। हो यो त साँच्चै नै हो, यो त साँच्चै नै धर्मगुरु हो, उसँग हामीले सङ्गत गरियो भने, उसको मार्गनिर्देशनलाई पालना गरियो भने, उसको उपदेशलाई ग्रहण गरियो भने बल्ल चाहिँ केही हुन सक्छ भन्ने मन अन्तरात्माले देख्यो भने बल्ल मान्ने, नत्र बाहिरै चाहिँ टिका चाहिँ पोतेको, जगल्टा पालेको होइन, राता पहेँला सेता टिका लगाएको अनि कपडा लगाएको होइन, मुन्द्रा सुन्द्रा लगाएको, मालासाला लगाएको देख्दैमा चाहिँ विश्वास नगर्ने।
ज्योतिष विद्या पढेर आएको मान्छेले मात्रै भविष्यवाणी गर्न सक्छ।
हेर्नुहोस् है, यो एकदमै एकदम जायज क्वेसन गर्नुभएको छ र त्यस बेला मैले बताउनु पाएको छु। अन्यथा यहाँ चाहिँ नक्कली व्यक्तिहरू बढी छन्।
ज्योतिषमा चाहिँ सर्टिफिकेट देखाउन पर्दैन, ज्योतिषको चाहिँ कुनै चाहिँ लाइसेन्स लिन पर्दैन, हैन। चाहिँ चुनाव यहाँ कतिपय मान्छेहरू चाहिँ चुनाव लडे, चुनावको बेलामा चुनाव हारे, धन सम्पत्ति सिद्धियो, अनि त्यसपछि काठमाडौँ आएर ठुलो ज्योतिष भएर बसेको मान्छे देखाएको छु मैले यहाँ,
गाउँबाट कमण्डलु बोकेर आएर काठमाडौँ
कमण्डलु बोकेर आएर, होइन। त्यसो पढेर, ज्योतिष विज्ञान पढेर, होइन, शास्त्र पढेर, गुरुको सङ्गत गरेर, अनि त्यसपछि चाहिँ ज्योतिषले चाहिँ दिएको, ज्योतिष शास्त्रले दिएको चाहिँ निर्देशलाई पालना गरेर ज्योतिषको धर्मभित्र रहेर ज्योतिषी हेराउने व्यक्तिले झ्याप्पै भाइरल हुन नि खोज्दैन, तामझाम पनि गर्दैन, होइन।
जति हो सीमाभित्र रहेर
यो बास आफ्नो सीमाभित्र रहेर त्यो पनि हुन्छ नि। तपाईँको जस्तो तपाईँहरू अहिले आउनुभयो नि, ओ एकैचोटि झ्याप्पा आउनुभयो, होइन, आइसकेपछि त्यो हो, यो मुहूर्तलाई हेरेर गरिन्छ, फलादेश गर्ने हुन्छ। तपाईँको चिना त आफ्नो ठाउँमा छँदैछ, केही न केही त उसले चिना होला के होला लिएर आएको हुन्छ। त्यसको साथसाथमा बिहान आएको हो कि होइन, साँझ आएको हो कि दिउँसोमा आएको हो कि मध्याह्नमा आएको हो कि होइन, त्यो प्रश्न लग्न हुन्छ। यहाँ प्रश्न लग्न भन्छ कुन समयमा। अनि त्यति मात्र होइन, तपाईँ त्यो देखाउन आउने व्यक्तिले साँच्चै समस्या परेर आएको हो कि होइन, ज्योतिष गुरुको मार्गदर्शन निर्देशन लिनलाई आएको हो कि साँच्चै नै लिन भनेर आएको हो कि मात्रै चेक गर्न आएको, क्रस चेकिङ गर्न आएको हो, कपट प्रश्न लिएर आएको हो कि। मेरो गुरुले भन्नुहुन्थ्यो एकपल्ट मेरो गुरुलाई चाहिँ यो माटो कस्तो छ भनेर भिरको माटो लगाएर यो घडेरीको माटो कस्तो छ भनेर देखाए अरे। त्यो कपट प्रश्न हो। त्यसरी कपट प्रश्न लिएर पनि आउँछन्। त्यस हुनाले विधर्मी, आस्था नगर्ने, ज्योतिष विज्ञानको उपहास गर्ने, होइन, यस्ता खालका चाहिँ व्यक्तिहरूको नहेर्नु पनि भनेको छ।
शास्त्रले त्यस्ता खालका व्यक्तिहरूको ग्रहदशा नहेर्नु।
त्यस्तो छ। यदि तपाईँले कपट प्रश्न लिएर आउनुभयो भने तपाईँलाई भनेको तपाईँलाई चाहिँ सही फलादेश गर्ने चाहिँ बाणी सरस्वतीले ज्योतिषीलाई दिँदै दिन्न, कुरै हो। त्यस हुनाले त्यही भएर यसलाई दैवीय विज्ञान पनि भनिन्छ, दैविक विद्या भनिन्छ यो।
अलिकति अब 2081कै के होला 2081मा?
अब त्यो भयो। अब 81 सालको कुरा, त्यही भएर मैले यो कुरा प्रसङ्ग ल्याएको चाहिँ यसरी छ, विभिन्न हल्लाहरू छन्, छनलाई ग्रहको स्थिति त्यति राम्रो देखिएको छैन, देशलाई अढैया शनिश्चर चलिरहेको छ, होइन। यो कुराले गर्दाखेरि त्यति मात्रै होइन, देशलाई मात्रै होइन, विश्वव्यापी रूपमा पनि शनि र राहुको निकटता बढ्दै गएको अवस्था छ। फेरि बिचमा केही अब यो हुनलाई यो 81लाई मात्रै हुन्न, यो त 82सम्मको, 82को पनि केही समयसम्मको स्थितिलाई जान्छ त्यो चाहिँ, होइन। त्यो त्यसले पनि एक खालको विश्वव्यापी रूपमा कुनै खालको जस्तै कहिले रोगको सङ्क्रमण आउन सक्छ, होइन, कोरोना आयो त्यस्तै केही सङ्क्रमणहरू आउन सक्छ, अथवा विश्वव्यापी रूपमा शक्तिशाली राष्ट्रहरूमा चाहिँ विरोध सिर्जना हुन सक्छ, विभिन्न खालका युद्धहरू हुन सक्छ, यी कुराहरू छन्। र नेपालकै हकमा पनि आन्तरिक द्वन्द्व बढेर जाने सम्भावना धेरै छ र विभिन्न खालका दैविक विपत्तिहरू घट्ने सम्भावनाहरू छ। यो गएको चाहिँ फागुनको सुरुवातदेखि नै त्यो ग्रहको प्रभाव बढेर गइसकेको अवस्था छ। देशका विभिन्न ठाउँहरूमा विभिन्न खालका आकस्मिक घटनाहरू घटिरहेका पनि छन्, होइन, दुर्घटना हुन्छन्, होइन, आकाशको दुर्घटना हुन्छ, जलको दुर्घटना हुन्छ, थलको दुर्घटना हुन्छ, बाढी पहिरोका कुराहरू हुन्छन्, अग्नि चाहिँ प्रकोपका कुराहरू हुन्छन्, होइन, यी विभिन्न कुराहरूलाई देखाएको छ। अब यत्तिकै पनि स्वाभाविक चाहिँ बर्खामा अलिअलि चाहिँ बाढी जानु, अलिअलि पहिरो जानु स्वाभाविक हो, होइन, त्यो स्वाभाविक कुरा भयो। तर त्योभन्दा अलिक बढी हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ। राजनीतिक अस्थिरताको कुरालाई पनि यो ग्रहले निकै नै जोड गरेको छ, सत्ता परिवर्तनको कुराहरूलाई देखाइरहेको छ। म यो ग्रहले पनि यसरी देखाइरहेको, उता नेपालको संविधानको ग्रहले पनि चाहिँ संविधानलाई चाहिँ बाधा देखाइरहेको हुनाले यो राष्ट्रवादी विचारका चाहिँ राजनीति चाहिँ अलिकति अघि जान सक्ने, त्यसले केही उपलब्धि हासिल गर्न सक्ने सम्भावनाको समय छ भनेर मैले विगतदेखि भन्दै आइरहेको। तर सम्बन्धित पात्रहरू त्यसको जो जसले आफूलाई राष्ट्रवादी हुँ भनेर भनेका छन् नि, ती व्यक्तिहरूको एकतामा चाहिँ हुन नखोज्दाखेरि चाहिँ फेरि उपलब्धि पनि राम्रो भइरहेको छैन।
यो 2081 सालभरि नै राजनीतिक रूप अस्थिरता छ है।
त्यो छ। र नेपाली नागरिकहरूले व्यक्तिगत रूपमा के गर्ने भने जो जो व्यक्तिलाई चाहिँ ती ग्रहको शनि र राहुको बढी असर छ ती अथवा त्यो जन्मकुण्डलीमा नि हुन्छ, जन्मकुण्डलीमा पनि तपाईँको ग्रह चाहिँ शनि यस्तो छ, राहु यस्तो छ भनेर भनिएको हुन्छ के ज्योतिषीले, राम्रो योग्य ज्योतिषीले त्यसरी बताइदिएको हुन्छ। जो जो व्यक्तिलाई शनिको असर नेगेटिभ छ, जो जो व्यक्तिलाई राहुको असर नेगेटिभ छ, केतुको असर नेगेटिभ छ, ती ती व्यक्तिहरूले यसको उपाय गर्न सकिन्छ है। उपायहरू पनि सजिलो छ, हामीले गरिरहेकै उपायहरू हो। तपाईँले जे गर्न सक्नुहुन्छ, शनिको जप जप्न सक्नुहुन्छ, राहुको जप जप्न सक्नुहुन्छ, केतुको जप्न सक्नुहुन्छ। एवं प्रकारले जस्तो अब गीत चाहिँ अलि आत्मज्ञानीहरूले गीता पढ्न सक्नुहुन्छ हैन, दैनिक रूपमा एउटा व्रतको रूपमा गीता पढ्न सक्नुहुन्छ। आत्मज्ञानीहरूलाई ग्रहको प्रभाव एकदमै कम हुन्छ है। जो जो व्यक्तिले चाहिँ आत्मज्ञानको चाहिँ अभ्यास गर्छ त्यो व्यक्तिलाई ग्रहको असर कम हुन्छ भनेकै छ। ज्ञानीहरूलाई चाहिँ कर्म क्षय हुन्छ भनेर हैन, त्यो हुन्छ। त्यसै अथवा होइन कसैले रुद्री पढ्न सक्नुहुन्छ भने रुद्री पढ्नु सक्नुहुन्छ एउटा व्रतको रूपमा हैन। सके दिन दिनै नपढ्ने, नभए हप्ताको एक दिन त पढ्न सकिन्छ नि, त्यो पनि सकिएन हनुमान चालिसा पढ्न सकिन्छ हैन, शनिबार पढ्न सकिन्छ है, अथवा आइतबार पनि पढ्न सकिन्छ, अथवा बिहिबार पढ्न सकिन्छ हैन। यी कुराहरू हेर्न सकिन्छ। एवं प्रकारले यस्ता विधिहरू धेरै छन्। ती विधिहरूमध्ये कुनै विधिलाई व्रतको रूपमा अपनाउने र मलाई यो ग्रहको इफेक्ट छ, यो ग्रहको पालो चलिरहेको छ, यो ग्रहले मलाई मिसगाइड पनि गर्न सक्छ भन्ने जानेर कहीँबाट केही कुरो आइहाल्यो भने पनि त्यो कुराप्रति अलिकति सजग रहेर हैन, चिन्तन गरेर अनि त्यसपछि योग्य अयोग्य चाहिँ छुट्याएर अनि चाहिँ गर्न पर्ने कामलाई चाहिँ नगरी नहुने कामलाई चाहिँ अगाडि बढाउने र कतिपय कुराहरूमा नराम्रो दशा चलेका व्यक्तिहरूले धेरै चाहिँ आशा अपेक्षा गर्नु पनि त्यति उपयुक्त हुँदैन। त्यस हुनाले सकेसम्म निष्काम कर्मको अभ्यास गर्ने गर्यो भनेदेखि राम्रो हुन्छ व्यक्तिगत हकमा। अब राष्ट्रिय हकमा भन्ने हो भने राष्ट्रका नेताहरूले यो ग्रहको दुष्प्रभाव नहोस् भनेर जो सत्तामा छन् ती अब चाहिँ पशुपतिनाथ भएको देश नित्य रूपमा सरकारको तर्फबाट रुद्राभिषेक गराउने, नसक्ने कुरा छैन सरकारलाई हैन। पशुपतिमा रुद्राभिषेक चलाइदिइरहने, गरिरहने, निरन्तर गर्ने हैन, त्यो गर्न सकिन्छ। अथवा शक्तिपीठहरूमा चाहिँ सप्तशती चण्डीपाठ गर्न सकिन्छ। एवं प्रकारले विभिन्न कुराहरू छन्। कुनै कुनै समयमा चाहिँ श्रीमद् भागवत आदि ग्रन्थहरूको चाहिँ सप्ताह गर्न सकिन्छ। यस्ता कुराहरूमा धार्मिक कृतिहरूमा चाहिँ बढी चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्यो भने पनि ती नेगेटिभ ग्रहहरूको दुष्प्रभाव चाहिँ कम भएर जान्छ। यो चाहिँ सबैभन्दा राम्रो विधि हो। यो चाहिँ यो नेपालको भूमिले दिएको ज्ञान विज्ञान हो के।
ओके गुरु, अन्तिममा छौँ हामी। हामीलाई यो सबै संवाद सुनेर हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब मैले समग्रमा 2081 सालको चाहिँ यो व्यष्टि र समष्टि भन्ने हुन्छ, मैले समष्टिमा केही कुरा चाहिँ सङ्केत गरेँ।
हजुर,
व्यष्टि रूपमा अथवा व्यक्तिका प्रत्येक राशिका राशिफलहरू अनि वर्ष लग्न कुण्डलीको फल अथवा जग लग्नको चाहिँ फलको विषयमा, वर्षफलको विषयमा मैले अब हुन त अलिकति ढिलो भइसकेको छ, मैले अरू उसमा मिडियामा देखिसकेको छु। म कोसिस गर्दैछु, प्रयत्न चाहिँ त्यो भिडियो हाल्ने कोसिस गर्दैछु। फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा आउँछ त्यो, त्यसमा अलिक डिटेलमा आउँछ। यदि यहाँलाई पनि त्यस्तो पऱ्यो भनेदेखि फेरि अर्को समय आउनुभयो भने मलाई अलग अलग राशिलाई यस्तो छ भनेर म फेरि बताइदिउँला, त्यो बताउने छु। त्यहाँ चाहिँ विभिन्न उपायहरू पनि हुन्छन्। समग्रमा आजको कुरा अब अलिकति राजनीतिक उसमा पनि केन्द्रित रह्यो। जस्तो अब गृहमन्त्रीसँग अहिले धेरैले आशा गरेको चाहिँ एउटा अवस्था पनि रहेको हुनाले पनि हो, युवा नेता मेरो त साथी पनि हो हैन, त्यस हुनाले उहाँको पनि मैले अलिकति हेरेँ। हामी सबैले चाहिँ यदि उहाँका शुभेच्छुकहरूले विशेष गरेर चाहिँ उहाँको चाहिँ जुन ग्रहको नेगेटिभ असर छ त्यो हटोस् र पोजिटिभ असर बढोस् भनेर कामना गरौँ। उहाँका चाहिँ परिवारहरूले पनि त्यो मनन गरून् र उहाँले चाहिँ थाहा पाएर यसको लागि उपाय गर्न चाहिँ सक्नुहोस्। लगायत अब प्रचण्डजीको पनि मैले केही कुरा सङ्केत गरेँ, उहाँको पनि त्यस्तै प्रकारको छ। विगतमा उहाँले जसरी जसरी चाहिँ भौतिकतालाई मात्रै उ गरे पनि पछिल्लो समय केही केही कहिलेकाहीँ उहाँ अलिकति आस्तिक पनि बन्न खोज्नु भएको जस्तो लक्षण देखिन्छ, त्यस्तो देखिन्छ।
अहिले आध्यात्मतिर ध्यान गइरहेको जस्तो छ होइन?
त्यो कुरालाई उहाँले पनि मनन गरे हुन्छ।
चस्मा पनि बोक्नु भएको छ गत साल मात्रै।
अब फेरि यदि भन्दै गर्दाखेरि फेरि कतिपय एमालेका नेताहरूलाई अनि काङ्ग्रेसका नेताहरूलाई अथवा समर्थकहरूलाई अथवा त्यसै गरी राप्रपाका नेताहरूलाई समर्थकहरूलाई पनि उपर्ला। फेरि एउटा कुरा संजोग के परेको छ भने मैले चाहिँ एउटा के देखिरहेको छु भने यो एमाले, काङ्ग्रेस र राप्रपाको एक प्रकारको चाहिँ के भन्छ त्यसलाई, समझदारी अथवा कुनै प्रकारको सल्लाह संयोजन हुन सक्ने सम्भावना देखिरहेको छु। फेरि यी तिनटै नेताका के अरे तिनटै पार्टीका चाहिँ अध्यक्षहरू मकर राशिका परेका छन् तिनटै है, त्यो देखिएको छ। मैले अहिले यति मात्रै सङ्केत गरेँ।
राप्रपा, एमाले र नेपाली काङ्ग्रेस मिलेर नयाँ गठबन्धन बन्ने सम्भावना चाहिँ छ।
नेपाली काङ्ग्रेस नयाँ गठबन्धन भन्दा पनि हुन्छ अथवा गठबन्धन नै नभनेर त्यसलाई जस उहाँहरूको जुन एउटा एक प्रकारको नेचर छ, केही अब अलिअलि त फरक छँदै छ नै होइन।
जस तिनवटा पार्टीका नेताहरू एक ठाउँ हुने सम्भावना छ,
अब एउटा काङ्ग्रेस भइहाल्यो, एउटा कम्युनिस्ट भइहाल्यो, अर्को फेरि चाहिँ अब राजावादी भन्न पर्यो होइन, निचा विचार फरक परे पनि फेरि ती जुन जुन अलग अलग चाहिँ ऊ हुन् त्यसलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्दाखेरि फेरि अरू केही कुरा चाहिँ मिल्दोजुल्दो पनि देखिन्छ।
राजनीतिक विचारधाराकै भयो त्यो पनि।
अथवा कतिपय कुराहरू यी तिनटै विचारहरूको चाहिँ उही एउटा एडम स्मिथले भने जस्तै चाहिँ तिनजना भएको ठाउँमा चाहिँ तिनवटा तर्क होइन, चौथो नम्बरको तर्क निस्किन्छ भने जस्तै चौथो नम्बरको चाहिँ कुनै प्रिन्सिपल जन्मिन सक्छ।
ल हस् गुरु, समय दिनुभयो, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
ल, तपाईँलाई पनि, तपाईँहरूलाई पनि, अनि त साथै यहाँहरूको एउटा चाहिँ हाम्रो सन्देश एउटा नेपाली अनलाइन टिभी, अर्को
अनलाइन टिभी, कडा न्युज,
कडा न्युज, यहाँहरूलाई पनि धन्यवाद छ। यहाँहरूको सबै टिमलाई धन्यवाद छ। साथै यो प्रस्तुति हेर्नुहुने, यो संवाद हेर्नुहुने दर्शक महानुभावहरू सबैलाई हार्दिक धन्यवाद छ। सबैले यहाँहरूको चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्, पेजमा आउँछ भने पेजमा फलो गरिदिनुहोस्। साथै मैले यो चाहिँ फोरकास्ट टेलिभिजनको उसमा पनि राख्नलाई गरिरहेको छु, त्यसमा पनि चाहिँ सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् हैन। अनि आफ्नो कुनै विचार आयो, जिज्ञासा आयो अथवा केही मनमा लाग्यो भने लेखिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्।
कमेन्ट मार्फत।
अझै बढी इच्छा चाहिँ मन पर्यो भनेदेखि त्यसलाई चाहिँ सेयर गरिदिनुहोस्, आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा, ग्रुपहरूमा सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूले यसको बारेमा थाहा पाएर, जानकारी लिएर यसबाट हुन सक्ने लाभ प्राप्त गर्न सक्नुहोस् हैन। यो गर्नु चाहिँ सेयर गर्नु कुनै मूल्य पनि लाग्दैन, यहाँको एउटा सेयरले धेरैले जानकारी पाउन सक्छन्। हस्, यहाँहरू सबैलाई नमस्कार।